मारेको होइन, भ्रष्टाचार गरेको होइन, तस्करहरूको विरुद्ध बोल्दाखेरि जुन मलाई अपराध, एकछिन एकछिन म बोल्न दिनु न यार। तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। तपाईँले हाल्नु पर्दैन, म आफै बसिहाल्छु नि यार। पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु नि।
दुर्गा प्रसाई घरबाटै पक्राउ। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। प्रसाईलाई प्रहरीले भक्तपुर स्थित निवासबाट पक्राउ गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीको टोलीले प्रसाईको घरमै पुगेर पक्राउ गरेको जनाएको छ। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक एसपी होविन्दा बोगटीले साइबर अपराध सम्बन्धी कसुरमा उनलाई पक्राउ गरेको पुष्टि गरे। प्रसाईले सोमबार मात्रै पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित एक टेलिकम कम्पनीमा झण्डै 32 अर्ब लगानी रहेको दावी गर्दै केही दस्तावेज सार्वजनिक गरेका थिए। ती दस्तावेज तथ्य जाँच भइसकेका भने छैनन्। एमाले र ओली निकटहरूले ती दस्तावेज फर्जी खडा गरिएको दावी गर्दै प्रतिवाद गर्दै आइरहेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध साइबर क्राइम सहित 3वटा कसुरमा मुद्दा चलाउने तयारी गरेको छ। प्रसाई विरुद्ध साइबर क्राइम, कागजात किप्ते र मानहानिको कसुरमा अनुसन्धान गरिने र सोही बमोजिम मुद्दा चलाइने सीआईबीको तयारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा 32 अर्ब नेपाली रुपियाँ लगानी गरेको दावी गर्दै प्रसाईले सोमबार एक भिडियो सार्वजनिक गरेका थिए। सो भिडियोमा प्रयोग गरिएको सामग्री नक्कली रहेको दावी गरिएको छ। प्रसाईसँगै फेक भिडियो बनाउने अन्यलाई पनि कानूनी कारवाहीको दायरामा ल्याइने सीआईबीले बताएको छ। सीआईबीको टोलीले प्रसाईलाई मंगलबार उनकै निवास भक्तपुरबाट पक्राउ गरेको थियो। उनलाई आजै काठमाडौँ जिल्ला अदालतमा म्याद थप गरी पेश गरिनेछ। प्रसाई यसअघि पनि असोज 6 गते पक्राउ परेका थिए। विभिन्न व्यक्तिहरूलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिएको उजुरीको आधारमा प्रसाईलाई त्यति बेला पक्राउ गरेको थियो। उनी त्यति बेला पनि 9 दिन हिरासतमा बसेर 1 लाख धरोटीमा रिहा भएका थिए।